हेलो हाई सेवा नमस्ते, फेरि पनि स्वागत छ तपाईँहरूलाई हाम्रो यस च्यानल शर्मिला ब्लग रुरल नेपाल क्वेस्टमा। म अनिल राई डेली ब्लग गर्ने गर्छु होइन। सदा चाहिँ म फेरि नयाँ भिडियो नयाँ ब्लगको साथमा आइसकेको छु। आशा छ तपाईँहरू एकदमै सन्चै हुनुहुन्छ, मस्त हुनुहुन्छ, व्यस्त हुनुहुन्छ अनि आनन्दित हुनुहुन्छ। हामी पनि तपाईँहरूको माया आशीर्वादले एकदमै सन्चै छ, आरामै छ भन्नुपर्छ। आज चाहिँ हामीले चाहिँ मङ्सिरेको निम्तो थियो होइन, त्यही भएर मैले चाहिँ यहाँ मणिराजको घरमा आएर चाहिँ आज मैले ब्लग स्टार्ट गरेको छु होइन। घरभित्रदेखि तपाईँहरूलाई अनौठो लाग्न सक्ला, ओके। अनि भन्दै हाम्रो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर मजाले न्यानो साथ दिनु होला है त। ठिकै छ।
स्कुल जाने
भोपालको चाहिँ गरिसकेको होइन?
ऊ भर्खर
ल आमा स्पेसल हो कसम है।
भर्खर थालेको छैन हौ।
पराको ए ल ल यहाँ चाहिँ सबै रेडी गरिसक्नु भएको रहेछ। हाम्रो चाहिँ निकै बुहारी नानीहरू, अङ्कलहरू, दाजुहरू, यता देमाहरूले चाहिँ मणिराजको भाइको घरमा चाहिँ पूजा सकिसकेर पनि चाहिँ काटकुट हुँदो रहेछ। ए भोपाल भाइ के हेर्दैछ होइन खतरा केटोले। सुरु भयो पूजा त्यहाँ? पूजा सुरु भयो?
चामलहरूले भनेको आउँछ भर्खर।
लगेन नि टुप्ला
टुप्ला छ
ल
ल यहाँ चाहिँ हाम्रो भोपाल भाइको धरानतिर बस्छ केटो, तर यहाँ पूजा आजा पितृहरू गर्नु चाहिँ बेला बेला आइरहेको छ। अनि उसको चाहिँ अलिकति छुट्टै किसिमले गर्छ क्या, त्यही भएर म आज तपाईँहरूलाई देखाउँछु है त भोपाल भाइको मङ्सिरे पितृ पूजा। आमा ए तेरो ल मर्निङ है सबैलाई, मर्निङ।
मर्निङ।
फेरि नसाङ्का।
मैले पराएको
तल राखेको छु।
ए भित्र गएर साङ्ग
ल है हाम्रो यहाँ भोपाल भाइको घरमा यहाँ पूजा अब चाहिँ हाम्रो सायद अन्तिम अन्तिम हुँदैछ होला गाउँमा हाम्रो यो पितृ पूजा गर्न चाहिँ। हाम्रो नागछौँ चाहिँ एउटै हो।
अब चिन्डो भनेको अब एउटै राख्दैन अथवा अर्को ल्याउँछौँ भन्छ।
यहाँ भोपालहरू चाहिँ बुल्टिङ साम्पाङ हो, हामी चाहिँ बान्ता हो।
अब यहाँको सामको चिन्डो र यहाँको त बाख्रा सुक्रो हुनुपर्ने।
हाम्रो नागछौँ एउटै, गर्ने तरिका अलिक फरक हुन्छ। आलु के छ र पलाएको यहाँ कसम आमा यार, होइन कान्छा यहीँ फल्दा जस्तो छ त तेरो आलु त।
त्यहाँ थिचेको थियो क्या यहाँ
एउटै हो। अनि
माङहरू खुसी बनाउनु पर्छ, फेरि फलिफाप हुन्छ।
चमराहरू पसेको छ यहाँ
हिजो त हामी माउमातिर मात्रै आइपुग्नु नि,
आमामा
पुरा भएर क्या
तिर मात्रै
हिजो
सन्तराज मेघराज है, नाम चाहिँ राजा इराज, उहाँ हाम्रो नागछौँको नाम चाहिँ मेघराज। अलि केटाहरूले खेल नाम राख्दाखेरि मेघे पाखी मेघे पाखी।
भोलि रोप्ने आलु हो,
ल पूजा सुरु गर्नु हुँदैछ है यहाँ हाम्रो धामीले।
के गर्छ यसमा।
दिन्छु पैसा यहाँ खोला त
यो घ्याम्पोभित्र चाहिँ हाम्रो देउता छ, यसलाई पूजा गर्नुपर्छ मजाले।
म जाँदिनँ अब बेलुकासम्म जान्नु नि। मेरो त यहाँ आलु यो त्यो बालेहरू नि अब समय त गइसक्यो त अब त आलुको त
के आलुको फल्छ नि?
अस्ति भन्दा मेरो त उम्रिँदैछ मका उसको माको मसन्तामा मैले मका छरेर आलु रोपेको।
फल्छ।
मल पो हुनु पर्यो त, त्यो पनि फल्छ, मल हुनु पर्यो।
ए ए
म त यिनीहरूको टर्न छन्।
त्यसरी
कता दुलो छ यसको चाहिँ।
म त श्रीपञ्चमीले छन् त्यही अब अगाडि।
कसो हाम्रो किराँतीहरूको चाहिँ है प्रायः जस्तो कुखुराले पूजा यार।
भाले चाहिँ बराबरको हो कि?
निद आउँदैछ त भाले त, निद आउँदैछ त, आइ छैन।
तर मैले देखेको यस्तो पऱ्यो नि भाले प्रायः यसो झिङ्गिनी लगाएको छ पूजामा जस्तो।
त्यो धामीले फलाक्न थालेपछि आनन्द लाग्दो रहेछ के हो नि।
21वटा भन्दैछ हौ।
81 बाइक भन्ने थियो अनि हामीले 13
Sangrawa patang sera sirem ni yome tora shunko ngai.
ए ल पर्स्यो पर्स्यो पर्स्योपछि चाहिँ यो देउताले मानेको लिएको भन्ने हाम्रो चाहिँ एउटा भनाइ छ होइन।
के हो भूपाल दाजुकै दिनुपर्ने त अनि केटोलाई।
केटोले दियो कसम यार।
लो लो बा।
ल ल भयो भयो। ल यहाँ चाहिँ अब पूजा सकिएको छ हाम्रो नागचङ बाले।
त्यसरी पकाएर खाने होइन नि त।
ती त्यो बनाएर किन डिम छ केटा छिटो
खुकुरी र उलेर आइज न अचना
तिते बनाउने हो, आउँदा पनि हुन्छ कि।
भोलिदेखि वायरिङ गर्नुपर्ने अनि
बनाउनु त दिँदैन
कति केजी रहेछ हौ?
3 केजीको
3 केजी सकिसक्यो त। अब यहाँ अर्को माग बाँकी छ अब हाम्रो यहाँ भोपालको बोजूको।
ब्लड क्यान्सरको तालामा लग्यो के हो? भात परे छोपिरहेको छौ।
किन भात ए के अरे भात पनि चाहिन्छ को?
अँ त्यही चराको मासु भैँसीको मासुमा मिसाउने।
चाहिन्छ यहाँ
ए
हामी खेलायो यार मैले।
कसले होइन यो भएको हो, पोलिसक्यो त्यो के अरे
मकै नै मकै
स्टार्ट भयो माथि। ल यहाँ चाहिँ अघि भाले देख्नु भएको थियो तपाईँहरूले, त्यो मारेर चाहिँ तल पोलेर चाहिँ के त्यसको खुट्टा पकेटा कलेजो सलेजो चाहिँ फेरि यहाँ लिएर चाहिँ के अरे देउतालाई चढाउनु पर्ने हुन्छ। त्यसपछि चाहिँ हामीले खाने हुगम साथी हो, पकाएर सबै छरछिमेकीमा झिक्का बोलाएको हुन्छ नि, मजाले खानुपर्छ। ल यसरी नै गर्छ हाम्रो पूजा।
हेलो कि लड्डुपा
यो चाहिँ भोपालको बाबाको देउता। यता चाहिँ अलिकति फरक तरिकाको छ यहाँ चाहिँ फेरि।
तर पनि जे होस्
यो चाहिँ हाम्रो भोपालको बोजूको माग भन्छ, भोपालको बोजूको देउता भनौँ न होइन।
मिलेर माइतीहरूले सहयोग गरेको नि त
भोपालको बोजू चाहिँ यस दुनियाँमा हुनुहुन्न, उहाँ चाहिँ स्वर्गवास भइसक्नु भएको छ।
अलि चञ्चली के एकदम चञ्चली
अनि उहाँको बाबाको बाबा भइन्जेल चाहिँ यो माग गर्नुपर्छ, यो देउता गर्नुपर्छ भन्ने एउटा हाम्रो पुर्खाहरूको भनाइ छ।
फेरि हो
त्यही अनुसार यो माग चाहिँ गर्दै आएका छन् हाम्रो भोपाल भाइहरूले। यसलाई के माग भन्छ?
यो मैले पनि थाहा छैन यो माग भनेको।
दुईटा हौ, यहाँ दुईटा चाहिन्छ।
यो मैले धामीसँग 25 पल्ट कुरो गर्दैछु। जो हाम्रो लड्डुमा जमुना हो मेन कचयाङ छ नि
कराउनु थाल्यो त बस्नु।
यहीँ छोडेँ, यो यहीँ किनिराखेको छोडिराखेको दुइटामा
यो पनि
गोजीको
गोजीको सुई अरे लेवाली माग भन्दो रहेछ यो चाहिँ।
हामी त्यति थर्काउँछ मान्छेले
अलिकति यो गर्ने तरिका चाहिँ फरक हुन्छ अरू मागहरूभन्दा।
यस्तो कुरा पनि सुन्नु पाएको।
भाषा चाँडो ल्याउँछ
फेरि कोदाको थुप्रोमै पातले स्याउँदा
अब म त गएको छु यहाँ बुढालाई खानु पो मेरो वलन्टको विङे
भएन,
तर त्यो दुना ढिलो गर्नु भयो नि त।
ढिलो नचाहिँदा अनि
जाने
गाँसेर रेडी गरिराख्नुपर्छ नि।
भनेको
देऊ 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 देऊ।
तिमीले आलु चाहिँ ल्याउनु पर्ने भयो
भएन उता
ल भयो भयो भयो,
भयो भयो।
अदुवा सानो यस्तो काट्नु नहुने खालको छ नि।
अब
लास्टै दिने भयो मणिराजले। अनि पुरै चिन्ता बसे जत्तिकै गर्नुपर्दछ नि त्यो मागको लागि त है।
एक नम्बर यो हाम्रो
साह्रै बोठोमा गयो,
ए
छेमी गर केटो, म पैसाको लागि होइन, तपाईँहरूको इज्जत साथ म गर्छु।
पछि होला अब आएर वैशाखमा।
पछि उहाँ त कहाँ गर्नु त नि, उहाँ चुलाइ कहाँ गर्नु
हो त, अब चुला सबै
बाबुले छेम्बी गर्दैछ भने गर्नुपर्छ।
पहिला गर्दै थियो हो, अनि पहिला त पेन्सन दाबेर पनि
ए
त्यो सोलतीमा
ठिकै छ। ए ल ठिक छ ठिक छ, पल्टाएर हेर्नु नि।
के पनि छैन।
त्यो पत्ताले पल्टाउनु बोल्दा त्यो पत्ताले पल्टिन्छ, शान्त दिनु पल्टिन्छ।
मलाई आउँदैन पल्टाउनु।
छैन यतापट्टि त
ठिकै छ ठिकै छ ठिकै छ ठिकै छ त। त्यो
हुँदैन नि त, अनि माको हुन्छ त नि,
प्रायः प्रायः फ्याँकिँदैन,
हाम्रो किराँतीहरूको चाहिँ प्रायः खानै हो,
हाम्रो चाहिँ प्रायः खाँदैन, फ्याँक्दैन कि कुनै पनि यसो हेरिरहन्छ।
सबै खानुपर्छ।
सिरेमी यो मेनमा यो खामा भो सिरेमी यो मेनमा
टाउको हल्लाउँदैन।
हो त,
यो खामा मेटो बुङकामा छोराला सिमागेरा दुङदा दुङदा सातै ताले हि बुङदा यो मेटिङ
भयो भयो।
उनी सिराले दिन्छु बरु।
यता चाहिँ पूजासुजा गरिसक्यो। अब हाम्रो चाहिँ के छ भने कुखुरा सुकुरा पोलपाल होला, खान्ते पिन्ते तरकारी सरकारी पनि बनाइसक्नु भएको रहेछ खानाहरू सबै। ओफ तरकारी काटेर त सबै रेडी भइसकेको रहेछ।
पहिलाको के जेठाहरूको पालो पनि थियो, त्यस्तो रोग हुँदो रहेछ।
रामप्रसाद चिन्छु। यो पाकेको हो? ओ ठ्यास भइगयो होला। पाकेको हो दाजु यो?
पाङखाङको ब्लगरहरू चाहिँ पुरै मासु पोलेर खाँदैछ। यहाँ मिलन चाम्पाङ, यता रोमन बिस्तारै आउँदैछ त्यो पर। हामी चाहिँ हिँड्दैछौँ। ल यो चाहिँ हामी अब यहाँ भूपाल भाइकोमा पूजा सकेर हामी चाहिँ फेरि उता जाँदैछौँ। भूपाल भाइ र मणिराजको पूजा छ आज चाहिँ। अनि उहाँहरूको चाहिँ के अरे भोज चाहिँ एकै ठाउँ पकाएर खुवाउने चाहिँ मणिराजको घरमा पकाएर खुवाउँदैछ हाम्रो भूपाल भाइ र मणिराजले चाहिँ। त्यही भएर जानुपर्छ। ला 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 ला। हजुर त्यत्रो घुमाएछ नि त नि।
अब वर त्यो हिलो मिलनहरू टिममा आइपुगेको बेला कति टनिँदछ अन्त।
छैन, भर्खर सुरु गर्नु हुँदैछ।
हो कि स्कुलदेखि आएर यहाँ अञ्चल डाँडा आउनु त
माथि हाम्रो सुजाताको घरसम्म पुगेपछि
यहाँ पर त्यो हिजो गएको त्यो ठक्कै त्यहाँ
आमा
अल्छी लाग्दैछ।
ए आएको थियो
अर्को पाकेको छ त साथी, ती बनाउनु न। किरा रहेछ त। ओहो लु हतार हुनेलाई दिँदा भयो।
ओ होइन
जान्छ जान्छ, हातमा गर्दैन मान्छे।
यो त ऊ हुन्छ होला, आलु
पत्रिका हो दिनको नै
सानो
जानु पर्ने पाएको छु जिम्मा चिसो खाएर आएको अरे।
अलिक खरिलो।
ल हाल्यो हातमा भरे फेरि चाहे सुन्दर
पाकेको त अघिको पाएको
अझ चाहिँ हाम्रो बाजे अत्तालिनु है, हो यत्तिको चाहिँ हुनु पर्यो चाहिँ कर्मचारी भइसकेपछि।
त मङ्सिरमा त बिहा बटुला हो त भोल्छ नि त। मङ्सिरमा त हुँदैन,
मङ्सिरमा त हुँदैन भोल्नु,
दिपामाहरू
अरू बेला भोलिन्छ उता।
झन् झनै फेक पो भएछ हौ तेल त।
ल यो अनिलको बान्ने आएको एउटा माथि छ कि
एउटा माथि छ यत्रै, यो मणिराजी र हाम्रोमा होला यो।
यसरी
अनि माथिको पात होइन यो त
हाम्रो टोलमा जति मिल्छ भने तरकारी पकाएर अलिकति मात्रै पकाउनु पर्छ।
म भात दिइहाल्छु त यहाँ बाजेहरूलाई।
ल तरकारी यता पाक्दैछ, यता पाकिसकेको छ। उता हाम्रो मिलन भाइहरू चाहिँ स्कुल जाने, त्यही भएर अलिक चाँडै।
के हुँदैन के
जाऊ जाऊ।
ल बाबाहरू राम्रोसँग खाएर जाऊ स्कुल। यता पछि आउनेको लागि पाक्दैछ। स्कुल जानेहरूको लागि चाहिँ पहिला नै रेडी गरिसकेको छ तरकारी, सबै लिनु हुँदैछ त। 4-15 खायो। केटाले खतरा भयो कसम लाग्छ। एक्लै आएको हो? बाबा आएको छ? ए
दर्पण आयो।
अनि मिसलाई चाहिँ
मिसलाई पकाइदियो।
अनि नानीहरू सबैजना खाना खाँदैछन्।
2 दिन
छेउमा झाइदिनु पत्ता निकाल।
नानी मासु मिठो छ, ठुस्स परेर खाँदैछ।
जय के ल्यायो?
जयकुमारले त सुँगुरको मासु के हो त्यो?
उ त्यो दिमा बनाइदेऊ।
ऊ परेछ हौ।
सुक्रो मासु ढिलो हुन्छ, कहाँ पकाउनु छेउमा? तल्लो कुनामा पस्नु न।
के खालको हो?
एक गिलास दियो, अर्को त हामी त
नवराज
म एकछिन
हुके निस्केर पो आउने ठाउँमै अगाडि जानु नि तपाईँ।
त्यहाँ म
ल हातले चम्ची ल्याऊ।
चम्चीले खान्छु।
कान्छा स्कुल जाने हो?
भाँसी जान्छ भने
कति पढ्छ कान्छा?
त्यो एल फाँसी लागेको
हाम्रो गाडी हो नछिर्ने होला।
ठेकदार हो भनेर सोध्नु थाल्यो।
यो चाहिँ पछि आउनेको लागि हतार हुने, खेतालापात जाने, स्कुल जानेको लागि चाहिँ पहिला रेडी गरेर खानु हुँदैछ।
स्कुल जहिले स्कुल जाने बेला टाउको दुख्छ र कि उसको
ए चलाक छ, चलाक।
बिचरा
अलिअलि ओखती मुलो दिनु के
दबाईले चाहिँ अब निको भइहाल्छ।
त्यसरी ठस्स परेको रहेछ त बरानी त।
हुन जहिले पनि स्कुल जा भन्नुपर्छ, टाउको दुख्छ भन्छ कि।
कस्तो चलाक छ नि फुच्चे त।
स्कुल जानु
काका माम दिनु, काका
मान्छे गर्दैछ।
कोही डरायो क्या मासुले, मासु दिन डरायो क्या मान्छेहरू है।
के साह्रो धुवा हौ?
हाम्रो बचत मलाई त के थाहा। ओके छ त।
यहाँ लास्ट मेरो चाहिँ अझै बाँकी छ।
कस्तो छ हौ?
सकेको होइन कान्छा? थुप्रै छ त बाँकी, खानुपर्छ। गाजाङको
चम्ची।
खाने कार्यक्रम अब सब धमाधम अब खाना खाने कार्यक्रम हुँदैछ यहाँ हाम्रो। त्यहाँनिर आज चाहिँ मणिराज भाइ र भूपाल भाइको पूजा गरेर एकै ठाउँ सबै खुवाउनु भएको छ यहाँ सबैजना।
मैले राखिदिँदैछु त। होइन होला।
13,000 हो।
जाँदैन होला।
जाँड छ।
अनि यता
आउन खाली भएको बेला यहाँ कुनामा आउँदा
सदर दिएको नि मैले अस्ति।
तरकारी यस्तो
यहाँ अन्दाजको कति छ? दही थियो भाउजू।
खान्छिन होला।
दही त मलाई त फेरि मन पर्दैन खासै।
अन्दाजको
हजुर
अन्दाजले तिनचोटि पो थपेर खानुभयो।
उसले खाजा बनाउनु भएन होला।
खाजा 4 बजी नै उठ्दाखेरि।
हामी त 7 बजीसम्म।
म चाहिँ नि धैगएछु कि थाहा पाइनँ।
5 बजी नै बिग्रेको।
रोमनले चाहिँ हाम्रो फोटो निकालेको हो, पिक्चर निकालेको हो।
पिक्चर
उसो भए हामी पनि बालकुमार मामाले चाहिँ भाइरल हुनु पर्यो। हामी पनि भाइरल
हाम्रो भेना जस्तो भाइरल।
राम्री राम्री भाउजूहरू सटाइ छुटाउनु मन लागेन, त्यसलाई खिच्नै पर्यो क्या।
कति मोटी मोटी भन्दै कमेन्ट गर्नुहुन्छ।
होइन, भाउजूहरूलाई राम्री राम्री भन्दै नलोभ्याउनु दाजुहरूले।
भाउजूले भात दिनु, भात पसेको।
बेलुका फोन गर्नु नि भने चाहिँ बिर्सिजाँदो रहेछ, रुसा देख्दा मात्रै सम्झिन्छ।
म बिर्सिजान्छु अनि हिजो राति त अबेलोसम्म उनीसँग बोल्यौँ कि भाउजूसँग।
बेलुका मिस कल गरेको हामी अबेलोसम्म बसेको नि।
होइन, भरे अर्कोमै पठाउनु अरे, अर्कै उयो पठाएको छ।
25 गते राखेर गरौँ भनेको 26 गते छिटो हुन्छ नि त।
बोटको पो छैन त अनि।
कप भयो क्या धेरै?
आँटो कि ढाँटो के?
पुरा भात खाने हुन्छ हाम्रो
आफ्नो चाहिँ आँटो न ढाँटो न।
के त
आँट्ने मान्छे आँटिलो मान्छे मनपर्छ, ढाँट्ने मान्छे मन पर्दैन फेरि।
म त फेरि आँटेपछि ढाँट्नु पनि मन लाग्छ कि त्यही भएर।
हो कि?
पर्ने आएको छ नि त।
दुईजना
एकजनालाई।
हातले नि हात धोएर आउनुभएको।
अलिक भान्सेको छेउमा बस्नुपर्ने रहेछ के? पाँचचोटिसम्म तरकारी थपेर खाइसक्यो होइन?
सुप खानु खान पक्की हिजो जानु भएन।
छ भाइ। गयौँ न, जानु भनेको अनि अब बन्दुरे लाने भन्नु दाजुलाई।
गाडीमा फेरि सिटै थिएन रहेछ नि।
सिट थिएन, गलेर।
दाल चाहिँ खतम रहेछ है, भाउजू पुग्नु
भाउजू उठ्नु नि।
हामीले नै बालेर
नम्किनु भनेर
थोरै ल।
ल।
बत्ती बालिदिने मान्छे छैन नि त। हो त्यो बत्ती बालिरहनु ल।
उता त्यो उतै दुई निम्ति भ्याउनु।
बुहारीलाई पनि दिइहालौँ हौ, भात पसिहाल्यो न।
म त ल मान्छे म खाँदैछु एकछिन न।
ए एउटा मात्रै त्यो थप्नु पर्यो नि।
तल इन्दिरा कमा के भन्छ बुझिनँ।
बल्ल मान्छेले दिनु हो।
ए
म पनि गर्छु के माम खाइसक्नु आँट्यो।
तिम्रो पछाडि पानी छ है?
पानी त छैन।
म यहाँ सघाउनु पनि पर्ने फेरि।
तर फेरि अहिले इन्दिराले हाम्रो विचार हुन्छ, तपाईँले भनेपछि त झन् निस्किन्छ नि।
पानी छैन होला बुहारी?
अनि पानी
ए अर्पण कुन के हो?
छैन।
माइली दिदी हात धुनु भएको?
हो त्यो माइलीलाई दिनु है।
यो
भात
हुन्छ,
हुन्छ, हामी लाउँछौँ।
डर भइसक्यो भाउजू।
लाउने हो। ए बाजे एकछिन
हुन्छ, म त यहीँ टेबलमा।
कालो मदिरा आउनु नि है, कालो मदिरा यतापट्टि आउनुहुन्छ।
सक्रालाई
भात भनेको
छु फेरि धुवा भइहाल्छ।
ए भित्र हाल्नु भएछ नि पानी छम्केर बाहिर
जल्दी पठाउँदा नानी हो।
मैले खोइ भित्र आएको।
एकछिन खाली रहेन।
यो
यो म
आयो भने पकाइदिनु पर्यो।
मैले यस्तो खाँदैन हो लोकल।
हाम्रो घरमा जानु बिस्तारै, जानु आउनु बिस्तारै।
हुन्छ मामले।
मलाई देखाइदिनु न बत्ती एक सौ।
लु खाइहाल्नु साइडमा पनि।
ल।
ए बोट पो छैन।
केमा पकाइछ आगोमा यो।
उता देखाउनु न।
अहिले फर्केर लान्छ नि त बाजे। म त बाजे सम्झेर लिएको त ल्याक्ने भन्नुहुन्छ।
त्यता लौ दुईटा भात।
ए
चम्ची चम्ची।
कहिले हात धोइरहेको फेरि घरमा
म धनीलाई यो
अब खुसी बोला त जाँडो दिनु होला होइन इन्दिरे?
मलाई भयो।
म माइत पसी अरे। म त अनि नपसी हुन्छ भुलेनबाट हिँडिन्छ।
ए माथिबाट गाडी जाँदाखेरि त्यही सजिलो भयो।
यो नानीको कुरा नसुन्नु न बाजे। हेर्न चिया मैले लिएको।
होइन, यही सुन्नेको सुन्नु त।
पसेन त।
जसेको छोरा चाहिला हो।
मेरो पनि
होइन, पछाडिबाट जानु।
होइन।
हो।
चम्चीले होला नि दाजु, कि हातले खानुहुन्छ?
यता चाहिँ जुठो दिनुहुँदैछ खानासाना खाइसकेर। ल अब हामी चाहिँ सबैजना यहाँ फर्किँदैछौँ खानासाना खाएर। आजको पूजा चाहिँ सकिएको छ। यता साइलीहरू चाहिँ यता बारीमा अरे, बारीमा अरे हौ, यहाँ आएको अरे, खेलाउन आएको अरे। अँ दिदी हिजो अस्ति खनेको रहेछ हौ।